सबभन्दा पहिले त नेपाल सरकारको तर्फबाट भारतीय अतिक्रमणमा परेका लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका क्षेत्रहरूको बारेमा के भइरहेको छ हामीले थाहा पाउनु पर्यो। कहिलेकाहीँ हामी थाहा पाउँछौँ सार्वजनिक रूपमा नेपाल सरकारको तर्फबाट उच्च तहको राजनीतिक सरकारले विशेष दूत पठाउने रे भनेर सुन्छौँ। फेरि हामी कहिलेकाहीँ सरकारका प्रवक्ताबाट सुन्छौँ त्यो हल्ला हो, गलत हो भनेर पनि सुन्छौँ। हो कि नेपाल जस्तो संवेदनशील अवस्थामा रहेको देशले यस्ता कुराहरू गर्यो भने हामी स्वतः कमजोर हुन्छौँ। त्यही पार्टीको त्यही नेता र त्यही व्यक्तिहरूले कहिलेकाहीँ विशेष दूत भएर जाने भन्ने आउने, अनि त्यही पार्टीको त्यही सरकारको तर्फबाट होइन भनेर आउने, यसले हाम्रो वार्ता प्रक्रियामा प्रतिकूल प्रभाव पार्छ। यसतर्फ सम्बन्धित निकाय सरकारका सम्बन्धित व्यक्तिहरूको ध्यान जाँदा राम्रो हुन्छ भन्ने मेरो पहिलो सुझाव छ। दोस्रो, हामीले हाम्रो अतिक्रमणमा परेको भूभागको सन्दर्भमा कुरा गर्दा यसका दुईटा पक्ष छन्। एउटा पक्ष भारत सरकारसँग वार्ता गरेर हामीले किनारा लाउनु पर्ने, टुङ्ग्याउनु पर्ने पक्ष छ। अर्को पक्ष स्वयं हामीले आफ्नो तर्फबाट गर्नुपर्ने पक्ष छ। जस्तो उदाहरणको लागि दार्चुला जिल्लाको कालापानी क्षेत्रका कतिपय भूभागहरू जहाँ नेपालीहरू बसोबास गर्छन् र उनीहरू नेपालको भूभाग भएर एक ठाउँबाट अर्को ठाउँमा जान धेरै कठिनाइको सामना गरिरहेका छन्। अर्थात् कतिपय अवस्थामा भारतीय त्यहाँका प्रशासनको जिम्मा लिएका व्यक्तिहरूबाट अनुमति लिनुपर्ने अवस्थामा छन्। हामी मोटर बाटो बनाउन नसकौँला, घोडेटो बाटो त बनाउन सकौँला नि। त्यस्तै सुरक्षाको दृष्टिकोणबाट हामीले आफ्नो भूभाग जहाँ हाम्रो नियन्त्रणमा छ, कतिपय ठाउँमा अहिले भूभागको प्रसङ्ग आइरहेको हुनाले नेपाल सरकारको तर्फबाट कठिनाइ पनि होला। गृहमन्त्रीजीले अस्ति अर्को कुनै बैठकमा त्यस सन्दर्भमा कुरा पनि गर्नुभएको थियो। त्यो कुराहरू यहाँ गर्नु त्यति उचित नहोला, तर हामी आफ्नो ठाउँमा सुरक्षा प्रणाली त व्यवस्थित बनाउन सक्छौँ नि, त्यसको लागि कुनै देशसँग कुरा गर्नु पर्दैन नि। मैले अस्ति मात्रै रेडियोबाट समाचार सुने, रूपन्देही जिल्लामा हाम्रो सीमा क्षेत्र मिचिने गरेर त्यहाँ फेरि भारतले काम गरेको छ। हाम्रो भूभागमा यस्ता कुराहरू रोक्न त सकिएला। भारतसँग कूटनीतिक तहमा कुरा गर्ने, त्यस्तो कुराहरू जहाँ अतिक्रमणमा परेको छ त्यो जोगाउने कुरा त छँदैछ। त्यसको लागि कूटनीतिक दृष्टिकोणबाट उच्च तहमा वार्ता गर्ने, राजनीतिक वार्ता गर्ने र दुई देशको तर्फबाट सचिव स्तरीय संयन्त्रमा कुराकानी गर्ने भनेर जुन सहमति भएको छ त्यो संयन्त्रलाई क्रियाशील तुल्याएर भारत सरकारसँग तदनुकूल वार्ताको लागि माग गर्ने र कूटनीतिक सक्रियताको आधारमा त्यो कुरातर्फ अगाडि बढ्ने काम त गर्नुपर्छ नै। तर हाम्रो तर्फबाट गर्नुपर्ने यो काम त हामी गर्न सक्छौँ नि। त्यस्तै नक्साको कुरा छ, हामीलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, आश्चर्य पनि लाग्छ। यसको लागि अहिलेको मन्त्रीजीहरू जिम्मेवार हुनुहुन्न। हाम्रो प्रत्येक चिन्हमा हाम्रो देशको भूभाग जति हो त्यो प्रष्ट रूपमा नआउने गरी प्रत्येक चिन्ह प्रचार गरिएको कुरा आयो। म यहीँबाट सरकारको ध्यान आकर्षित गराउन चाहन्छु मन्त्रीजीहरू मार्फत, मान्य सभापति महोदय मार्फत, त्यो नेपालको भूभागलाई हटाएर प्रत्येक चिन्हका निर्माता को हुन् छानबिन गरेर कारवाही गरिनुपर्छ। यो देशको भूभागलाई यत्तिकै छोडिदिने, नक्सा जारी गरेर देशभरि प्रचार गर्ने, अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्ने, यो कुनै हल्का फुल्का कुरा होइन। यो कसैले बनाइहाल्यो, प्रचार गरिहाल्यो, अब के भयो त भन्ने विषय हुँदैन, सक्दैन। मैले यो प्रसङ्ग अहिले किन कोट्याएको भने हाम्रो मान्य यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीजी यहाँ हुनुहुन्छ। हाम्रो नापी विभागको तर्फबाट नेपालको आफ्नो भूभाग राखेर नक्सा जारी गर्न केले रोक्यो? वार्ताले, भारत सरकारको अनुमतिले, नेपालको जनमतले, जुन पार्टीले सरकार चलाएको छ त्यो पार्टीको नीतिले केले रोक्यो? किन त्यो नक्सा आउँदैन? हामीले यसभन्दा अगाडि बैठकबाट बारम्बार माग गरिसक्यौँ, किन त्यो नक्सा ल्याउन केले कठिनाइ पर्यो? यो कुरा हामीले प्रश्न थाहा पाउनुपर्छ। भारतलेसँग वार्ता गरेर गर्ने कुरा त छँदैछ। त्यो भारतले जब मेरो यो भूभाग हो भनेर आफ्नो नक्सा जारी गर्न सक्छ भने त्यो हामीले आफ्नो क्षेत्र यो हो भनेर हामी नक्सा जारी गर्न हामीलाई केले रोक्यो? यत्रो दिनसम्म सारा नेपाली जनमत एकजुट भएर सरकारलाई साथ दिइरहेको छ, प्रमुख विपक्षले साथ दिएको छ। कार्तिक 23 गते बालुवाटारमा भएको सर्वदलीय बैठकमा सबै राजनीतिक दलहरूले हाम्रो अतिक्रमित भूभागलाई हामीले आफ्नो सार्वभौम सत्ता पूर्ण रूपमा स्थापित गर्ने गरी कूटनीतिक, राजनीतिक वार्ता, प्राविधिक क्षेत्रमा या सचिव स्तरीय जे जे गर्नुपर्ने हो नेपाल सरकारले गरोस्, हाम्रो पूर्ण समर्थन छ भनेर बालुवाटारमा सबैले समर्थन जनाएका थिए। म पनि त्यो बैठकमा थिएँ। अनि यत्रो ठुलो समर्थन हुँदाहुँदै आफ्नो देशको नक्सा जारी गर्न केले रोक्यो त?
मैले अहिले खालि यो त्यसैले यो आरम्भिक चरणका केही कुराहरू मात्रै गरेँ, तर यस प्रसङ्गमा धेरै महत्त्वपूर्ण कुरा के आउँछ भने हाम्रो लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रको भारतले जुन दाबी गरेको ठाउँ छ त्यहाँबाट भारतीय सेना फौज हट्नुपर्छ र त्यो नेपालको भूभाग हो। त्यो ऐतिहासिक दस्तावेजबाट, त्यसपछिका सम्झौताबाट, नक्साहरूबाट, व्यवहारबाट स्थापित सत्य कुरा हो भन्ने कुरा त छँदैछ, त्यो निर्विवाद कुरा हो, त्यसमा केही भनिरहनु पर्दैन। भारतीय पक्षले पनि प्रकारान्तरले विभिन्न समयमा त्यसलाई स्वीकार गरेकै छन्, कतिपय सम्झौताबाट पत्राचारबाट पनि त्यो स्थापित कुरा हो, त्यो त छँदैछ। तर त्यसको साथसाथै अब समय आयो, नेपाली जनताले यत्रो ठुलो बहुमत दिएको र देशभक्तिपूर्ण आवाजका साथ, आह्वानका साथ मत प्राप्त गरेको पार्टीको सरकार भएको हुनाले यो बेलामा अब भारतले अतिक्रमण गरेका पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण भूभागहरूलाई समग्रमा ध्यान दिनुपर्छ। अब यही प्रसङ्गमा म अन्तिम एउटा कुरा भनेर टुङ्ग्याउन थालेँ। मान्य सभापतिज्यू, केही समय अगाडि नेपाल सरकारको तर्फबाट चीनसँग पनि भारतसँग पनि अतिक्रमण गरेको भूभागका सम्बन्धमा दुईटा टोली बनाएर त्यो टोलीले अध्ययन गर्ने कुरा आयो। त्यो भनेको एक महिना भइसक्यो, कहाँ पुग्यो थाहा पाउन सकिन्छ कि मन्त्रीज्यू? कुरा मात्रै गर्ने, ठोस काम नगर्दाखेरि यसले के हुन्छ भन्दाखेरि मैले कूटनीतिक बुझेसम्म कुरा गर्ने, केही पनि नगर्ने कुराले अर्को पक्षको हात बलियो हुन्छ। त्यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन। मैले त्यसैले आरम्भमा नै कहिले विशेष दूत पठाउने भन्ने, कहिले हो भन्ने, कहिले होइन भन्ने, कहिले टोली गठन गर्ने भन्ने, त्यो गठन हुँदैन। यस्तो काम चाहिँ नगर्नु धेरै राम्रो हुन्छ। जे गर्ने हो बरु नबोल्ने, यदि त्यसमा कुनै निर्णय भएको छैन, आफू ढुक्कसँग एउटा टुङ्गोमा पुगेको छैन भने केही नभन्ने नि, भइहाल्यो नि, केही नभन्दा त राम्रै हुन्छ। कुरा भन्ने तर केही नगर्ने कुराले भारत जस्तो एउटा विश्वको शक्तिशाली शक्तिको रूपमा उदाइरहेको देशसँग वार्ता गर्न धेरै कठिनाइ उत्पन्न हुन्छ। किनभने यसले हाम्रो विभाजित मनस्थिति देखिन्छ, हाम्रो शक्तिका साथ प्रस्तुत हुने मनोबल छैन कि भन्ने अर्काले अनुमान लगाउँछ र हामीलाई क्षति हुन्छ। र मैले त्यसैले योसँग सम्बन्धित केही महत्त्वपूर्ण बुँदा र यससँग प्रसङ्गका कुरा मात्रै मैले अहिले गरेँ। नेपालको सिमाना जस्तो अत्यन्त संवेदनशील विषयमा परराष्ट्र मन्त्रीजी जो यसको अहिले जस्तो भूमि सुधार यो भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयको तर्फबाट पनि हामीले चाहिँ नापी नक्साको एउटा प्राविधिक सहयोग गर्ने हो, यो मूलभूत रूपमा वार्ता गर्ने परराष्ट्र मन्त्रालयले भन्नुभयो। गृह मन्त्रालयको तर्फबाट सुरक्षाको कुराहरूलाई मूलभूत रूपमा हेर्ने र अरू कूटनीतिक कुरा यो गृह मन्त्रालय परराष्ट्र मन्त्रालय भयो भन्ने कुरा आइसकेको छ। उहाँ किन आउनुहुन्न यसको बारेमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गम्भीर सरकारको ध्यान आकर्षण गराइयोस् भन्ने कुरा म भन्न चाहन्छु।